यो कुणुले घरको उद्घाटनका निम्ति दियो प्रज्वलित गरेर र रिबन काटेर समुद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यू र सहयोग गरिदिनका लागि उद्यानका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो के यो राखिदिए जस्तो भयो नि गाउँमा जाँदा कोदोको हटाइदिउँ भयो।
अब यो ताम्रपत्र अनावरण गरेर यसको उद्घाटन गरिदिनका लागि प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु। साथमा सहयोग गरिदिनका लागि अध्यक्षज्यूलाई म अनुरोध गर्छु। ल अब आँटी यहाँ।
के गर्नु पऱ्यो भने अब माथि तल आउँछ जसले भाषण गर्ला होइन, जस्तो कलाकारहरू आयो नि त, कलाकारको एउटा क्याप्टेनलाई बोलाएर फुलबारीले स्वागत। मैले जतन गरेर लिएर आएको तलबाट लिएर भयो के भयो।
आज उद्घाटन भएको छ। म आदरणीय माधव नेपाल दाई र यो समितिका सबै पदाधिकारी सल्लाहकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु कि आज जुन फुलबारी धेरै महत्त्वका साथ बुटवल उपमहानगरपालिकाले योजना अगाडि बढाएको हो, त्यसमा अहिले भएको समितिले अझै यसको थप पहिचान कसरी राम्ररी जान सक्छ भनेर विभिन्न कुराहरूलाई जोड्दै हुनुहुन्छ। यहाँको वन्यजन्तु संरक्षणका लागि ठाउँहरू व्यवस्था गरिएको छ, पिकनिक स्पोटका लागि ठाउँहरू स्थापना गरिएको छ र अहिले कुणुले घर निर्माण गरेर पुरानो पहिचानलाई जोगाउने र यसको छेउमा नेपाली परम्परा झल्किने गरी जुन यो हाम्रो होटेलहरूको व्यवस्था गर्ने अथवा खानाको कार्यक्रमहरू राखिने जुन एउटा खाजाघरको निर्माण गर्ने तयारी गरिएको छ र एउटा पोखरीको निर्माण गरेर स्विमिङको लागि पनि व्यवस्था गरिएको छ। यसले फुलबारी विविध विषयमा अगाडि बढेको कुरा देखिन्छ। बुटवलको पुरानो इतिहासलाई हेर्दा हामीले सेनवंशी राजाको कुरालाई 505 वर्ष अगाडिको मात्रै कुरालाई जोडिराखेका छौँ, तर इतिहासविदहरूको कुरा लखनऊका नवाबहरू गर्मी महिनामा यहाँ आउने र जाडो महिनामा लखनऊ जाने भन्ने पनि पुरानो इतिहास कता कतै इतिहासविदहरूको कुरा रहेको छ। हामीले सेनवंशी राजाहरूको इतिहासभन्दा अगाडिको इतिहासमा बढ्न पर्छ कि त्यसले गर्दा लखनऊसम्मको बुटवलको सिस्टर सिटीको कुरा हुन सक्छ। त्यसको आधार भनेको फुलबारी हो र अन्तिम क्षणमा फुलबारी आउँदै गर्दाखेरि राप्ती नदी बढेर उहाँहरूको चाहिँ सबै हात्ती घोडाहरू सबै राप्तीको किनारमा कैयौँ दिन बस्नु पर्यो। त्यसपछि उहाँहरू यहाँको जुन उहाँले पालपाली राजाहरूसँग जुन त्यति बेला कर लिने सिस्टम थियो त्यो उठाउन आउन सक्नु भएन र दाउनेदेखि पश्चिमको भूभाग बिस्तारै पालपाली राजाहरूको मातहतमा आएर आज नेपालको एउटा महत्त्वपूर्ण ठाउँ भएको छ। त्यस कारणले त्यो पुरानो इतिहास के थियो त लखनऊको, मैले त खालि सुनेका दुई चार शब्द कोड गरेको छु। इतिहासलाई मैले धेरै व्याख्या गर्न मिल्दैन, त्यसको तथ्यहरू हुन्छन्। त्यस कारणले त्यो तथ्यको खोजी पनि अब फुलबारीबाट गरिनुपर्दछ र यो फुलबारीको माध्यमबाट लखनऊलाई हामीले चाहिँ सिस्टर सिटीको रूपमा छलफल गरेर अगाडि बढाएर हाम्रो सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने पर्यटकीय क्षेत्रको रूपमा अझै बढाउन आज जसरी सुनौली, नौतनुवा, गोरखपुर, देवरियाबाट दैनिक कैयौँ बसहरू यहाँ घुम्न आउनुहुन्छ विद्यार्थीहरू लिएर। आज पनि कतिलाई हामीले देख्यौँ यहाँको केबुल कारको लागि, नुवाकोटको केबुल कारको लागि, बसन्तपुरको केबुल कारको लागि आउँदै हुनुहुन्छ। फुलबारीमा अत्यधिक मात्रामा आउनुहुन्छ। मिलन पार्कमा अस्ति म जाँदा 35वटा बस चाहिँ मैले नौतुनाको विद्यालयहरूको क्याम्पसको बसहरू देखेको थिएँ। यसरी सिमाना नाकाका विद्यार्थीहरू, त्यहाँका अरू पर्यटकहरू यहाँ आउने जुन परम्परा छ, यसलाई अझै हामीले बृहत रूपमा लानुपर्छ। यसका लागि बुटवल उपमहानगरपालिकाले यहाँ कुणुले घर निर्माण र सन्चो बिसन्चो घरको निर्माण होइन, नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान भए हुन् सल्लाह दिनुभएका विषयनगरचीको शालिग निर्माणमा पनि बुटवल उपमहानगरपालिकाले त्यो काम झन्डै झन्डै पुरा गरिसकेको छ। यसै गरी हाम्रो राष्ट्रिय विभूति शङ्खधर शाखाको शालिग निर्माणको काम पनि बुटवल उपमहानगरपालिकाले पूर्ण गरिसकेको छ र अब दुईटै उद्घाटनको चरणमा हामी छौँ। र अर्को थप यसैसँग जोडेर हामीले बुटवल माविदेखि लिएर नुवाकोटसम्म 3.5 किलोमिटर पैदल यात्रीको लागि बिहान मर्निङ वाक गर्ने अथवा पर्यटकीय क्षेत्रको विकास गर्दा दिउँसो घुम्न जाने ठाउँको लागि 16 करोडको लगानीमा बुटवल नुवाकोट पैदल मार्ग निर्माण गर्ने, यसको लागि सडकलाई 5 करोड र अरू विभिन्न पूर्वाधारलाई 11 करोड रुपियाँ छुट्टिने गरी हामीले गराएका छौँ। त्यस्तै यसमा कुण्डुले घरहरू, गोल घरहरू, पुरानो परम्पराका झल्किने खालका हाम्रा बसोबासका घरहरू बनाउने, त्यसमा एउटा त्यस्तो खालको चाहिँ एउटा बस्ने घरहरूको निर्माण गरेर रेस्टुरेन्टहरू सञ्चालन गर्ने। अनि पहिले हाम्रो बाबुबाजेहरू घिउ बेच्न आउँदा कस्तो ड्रेस लगाएर आउनुहुन्थ्यो, नुन तेल कपडा किनेर जाँदा कस्तो ड्रेस लगाएर फर्किनुहुन्थ्यो, त्यसका पनि त्यहाँ झल्को देखिने खालको पुरानो बटौलीको स्मरण हुने खालको कुराहरू त्यसमा राख्ने भनेर हामीले डिपिआर तयार गरिसकेका छौँ। यसरी बुटवल उपमहानगरपालिकाले नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजी फौजले तोपको गोलाबाट यहाँ क्षति भएको सेनवंशी राजाको ग्रीष्मकालीन दरबारको निर्माणका लागि पुरातत्व विभागसँग समन्वय गरेको छ। त्यसै गरी जितगढी किल्लाको संरक्षण र सम्वर्धनका लागि विभिन्न बजेट र कार्यक्रमहरू ल्याएका छौँ र जितगढी किल्ला, फुलबारी र नुवाकोटलाई एउटै प्याकेजमा राखेर यहाँको बृहत्तर विकास र पुरानो बटौली संरक्षणका लागि हामीले विकास गर्नुपर्छ। यही कारणले पुरानो बटौली संरक्षणका विभिन्न कार्यक्रममा अहिले एउटा वडाको लागि मात्रै 43 करोड बजेट छुट्याइएको छ। अरू विभिन्न पालिकामा जानुभयो भने एउटा पालिकाको बजेट 20 करोड 30 करोड हुन्छ, तर हाम्रो एउटा वडाको बजेट 43 करोड छ। यो सुन्दाखेरि बाहिरका पालिकाका मेयरहरूले त्यति बजेट पनि एउटा वार्डलाई दिन सकिन्छ र भनेर भन्नुहुन्छ, तर हामीले भन्यौँ, हामीले पुरानो बटौलीको संरक्षण गऱ्यौँ, हाम्रो इतिहास जोगायौँ भने हाम्रो वर्तमान र भविष्य सुरक्षित होला। हाम्रो इतिहास बिर्स्यौँ भने हाम्रो वर्तमान कसरी चाहिँ समृद्ध हुन्छ, हाम्रो भविष्य कसरी सुरक्षित हुन्छ। त्यस कारणले वर्तमानलाई हामीले सबैका बिचमा गर्व गर्न लायक बनाउन र सुरक्षित भविष्य बनाउन हाम्रो इतिहासलाई सबैका बिचमा ल्याउनुपर्छ। त्यो ल्याउने मूल माध्यम भनेको यो फुलबारी हो। यहाँ धेरै विविधता छन् सेनवंशी राजाहरूको। यहाँदेखि लिएर ऋणी ऋषिकेश्वर मन्दिर पनि मणिमुकुन्द सेनले नै स्थापना गर्नुभएको हो। बन्दीपुरको मन्दिर पनि मणिमुकुन्द सेनले नै स्थापित गर्नुभएको हो। यसरी बन्दीपुर, ऋणी र यो फुलबारीको दरबार र भैरवस्थानको चाहिँ मन्दिर, अनि त्यसपछि त्यहाँको चाहिँ सेनवंशी राजाहरूको दरबार, यी चारवटा कुराहरू हाम्रा लागि यो पार्कसँग जोडिने, फुलबारीसँग जोडिने, बुटोलसँग जोडिने अत्यन्त महत्त्वपूर्ण विषय हुन्। यस कारणले बुटोलको स्थापना दिवस र यो जितगढी युद्धको चाहिँ हामीले विजय उत्सव कार्यक्रम मनाउँदाखेरि पाल्पाली त्यहाँको जुन गाउँपालिका अध्यक्षलाई, तानसेनको मेयर साहबलाई र हामीले गोर्खाको मेयर साहबलाई पनि बोलाउने गरेका छौँ कि त्यस कारण इतिहासको कालखण्डमा विभिन्न थरी कुराहरू हुन्छन्, त्यो कुरा अध्ययन गर्ने केन्द्र पनि यहाँ हामीले निर्माण गर्नुपर्छ। नेपालको एकीकरण र राष्ट्र जोगाउने सन्दर्भमा हाम्रो देशको भूमिका के थियो भनेर त्यसको अध्ययन केन्द्र आदरणीय माधव नेपाल दाई एउटा इतिहासको खोज गर्ने केन्द्र पनि हामीले यहाँ बनाउनु जरुरी छ। त्यो भने इतिहासविदहरू आउने, तथ्यहरू खोज्ने, छलफल गर्ने, सम्मेलन गर्ने त्यो ठाउँ पनि यहाँ बन्न सक्छ। खालि यो एउटा पार्क सुन्दर पार्कको रूपले मात्रै हुँदैन, इतिहास खोज्ने हाम्रो एउटा अभिन्न केन्द्रका रूपमा पनि यसलाई स्थापित गर्नुपर्छ।